सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै शान्त र गहिरो विषयमा डुबुल्की मार्दैछौँ। त्यो हो कर्कट र मीन राशि बीचको जादुई नबोलिएको सम्बन्ध। यो एउटा यस्तो विश्लेषण हो जसले यी दुई जलतत्व भएका राशिहरूलाई बाँधेर राख्ने सूक्ष्म भावना र अन्तर्ज्ञानको कथा भन्छ। आउनुहोस्, यो गहिरो सागरमा सँगै प्रवेश गरौँ। एकछिन सोचौँ त, यदि माया भनेको महसुस गरिने कुरा मात्र नभएर एउटै शब्द नबोलिकन पनि एकदमै गहिरोसँग बुझिने कुरा हुन्थ्यो भने के हुन्थ्यो होला? हो, कर्कट र मीन राशिको बन्धन ठ्याक्कै यस्तै हुन्छ। यो सतहमा देखिने रोमान्स मात्र होइन, यो त एउटा यस्तो जादुई बन्धन हो जसलाई बुझाउन शब्दहरू नै कम पर्छन्। खण्ड 1, गहिरो पानीको सम्बन्ध। यो यस्तो सम्बन्ध हो जुन सिधै हृदयबाट निस्केर आत्मासम्म बग्छ। यो कुनै सामान्य आकर्षण पक्कै होइन, यो त गहिरो संवेदनशीलता र अन्तर्ज्ञानको जगमा उभिएको हुन्छ। जसरी समुद्रको छाल शान्त र गहिरो हुन्छ नि, ठिक त्यसै गरी यी दुई राशिहरू एक अर्कासँग जोडिन्छन्। उनीहरूको यो बन्धन भौतिक भन्दा पनि धेरै आत्मिक हुन्छ।
खण्ड 2, जहाँ हृदयले आत्मालाई भेट्छ।
खासमा यहाँ दुईवटा फरक गहिराईका पानीहरू मिसिन्छन्। एकातिर कर्कट राशि छ, जो एकदमै हेरचाह गर्ने, सुरक्षा दिने र गहिरो माया गर्ने स्वभावको हुन्छ। अनि अर्कोतिर मीन राशि, जो असाध्यै करुणामय, कल्पनाशील र भावनात्मक रूपले अन्तर्ज्ञानी हुन्छ। कर्कटले एउटा सुरक्षित बन्दरगाह बनाउँछ जहाँ शान्ति हुन्छ भने मीनले ती भावनाहरूको विशाल महासागरमा पौडिन सिकाउँछ। यो कस्तो अचम्मको परिपूरक सम्बन्ध हो, होइन र? एकले हृदयको रक्षा गर्छ, अर्कोले आत्मालाई बुझ्छ। यो भनाइलाई केही बेर महसुस गरौँ है। यो नै उनीहरूको सम्पूर्ण सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण सार हो। एउटाले बाहिरी प्रहारबाट जोगाएर सुरक्षित राख्छ अनि अर्कोले भित्री घाउहरूलाई बुझेर त्यसमा मलम लगाउँछ। खण्ड 3, शब्दभन्दा माथिको बन्धन। उनीहरूले माया व्यक्त गर्ने तरिका पनि एकदमै फरक तर सुन्दर छ। कर्कटले आफ्नो हेरचाह, न्यानोपन र सुरक्षाबाट माया दर्शाउँछ। उनीहरूको लागि माया भनेकै सुरक्षित आश्रय दिनु हो। मीनले चाहिँ सहानुभूति, रोमान्स र भावनात्मक गहिराई मार्फत माया पोख्छ। र जब यी दुईसँगै हुन्छन् नि, तब एउटा अत्यन्तै सुरक्षित, बुझिएको र सन्तुष्ट बन्धन तयार हुन्छ। यी फरक तरिकाहरू कसरी एक आपसमा ट्याक्कै मिल्छन् भन्ने कुरा साँच्ची नै गजबको छ। अब कुरा गरौँ अन्तर्ज्ञानको। यहाँ अन्तर्ज्ञान भनेको के हो भने पार्टनरले एउटा शब्द नबोलिकन पनि उनीहरूका भावनाहरूलाई गहिरोसँग महसुस गर्ने र बुझ्ने असाधारण क्षमता। उनीहरू एकअर्काको कुरा सुन्ने मात्र होइनन्, उनीहरू एकअर्काको दुखाइ वा खुसीलाई भौतिक रूपमै महसुस गर्छन्। उनीहरूको शारीरिक हावभाव, आँखाको हेराई र मौनताले नै हजारौं शब्द बोलिरहेको हुन्छ। खण्ड 4, भावनात्मक छालहरूको सामना। तर जतिसुकै शान्त पानी भए पनि त्यहाँ भित्रभित्रै शक्तिशाली धारहरू त हुन्छन् नै। गहिरा भावनाहरूले कहिलेकाहीँ चुनौतीहरू पनि ल्याउन सक्छन्। दुवैजनामा हुने अत्यधिक संवेदनशीलताले गर्दा सम्बन्धमा सूक्ष्म भावनात्मक तनावहरू सिर्जना हुन सक्छन्। दुवैले साना साना कुराहरूलाई पनि एकदमै गहिरोसँग लिने भएकाले यसले कहिलेकाहीँ सानो हलचल भने ल्याउन सक्छ। यी हलचलहरू बाहिर देखिँदैनन्, आन्तरिक हुन्छन्। अत्यधिक संवेदनशीलताको कारण मुड परिवर्तन भइरहन्छ। फेरि मनको कुरा भन्नुभन्दा पनि प्राय आफै अनुमान गर्ने बानी हुन्छ उनीहरूको, जसले गर्दा मौन रहेको बेला कहिलेकाहीँ गलत बुझाइ पनि हुन सक्छ। उनीहरूको द्वन्द्वमा कुनै ठूलो आवाज वा झगडा हुँदैन, ती एकदमै शान्त हुन्छन्। उनीहरू कराउँदैनन्, बरु एकअर्काबाट अलिकति टाढिएर मौन बस्न रुचाउँछन्। उनीहरूको लागि मौनता भनेको एउटा यस्तो शान्त ठाउँ हो जहाँ यी संवेदनशील आत्माहरू गएर आत्मचिन्तन गर्छन्। तर कहिलेकाहीँ यही मौनताले भावनात्मक दूरी पनि बढाउन सक्छ। यो बुझ्न जरुरी छ कि यो मौनता उनीहरूको संवेदनशीलतालाई सम्हाल्ने एउटा संयन्त्र मात्र हो, कुनै नराम्रो कुरा होइन। उनीहरूलाई निको हुन र पुनः जोडिन अलिकति समय र शान्ति चाहिन्छ।
खण्ड 5, टिकिरहने प्रेम।
उनीहरूको यो सम्बन्ध कसरी जीवनभर टिकिरहन्छ त? रहस्य यही हो। कर्कटले एउटा सुरक्षित र मायालु घरको जग बसाल्छ अनि मीनले त्यो घरलाई भावनात्मक गहिराई र अर्थले भरिदिन्छ। जब उनीहरूले यो सुन्दर सन्तुलन फेला पार्छन् नि, तब उनीहरू सबैभन्दा बलियो र स्थायी जोडी बन्छन्। एउटाले आश्रय दिन्छ अनि अर्कोले त्यसमा प्राण भर्छ। माया सधैँ चर्को र देखावटी हुनुपर्छ भन्ने छैन। यो सम्पूर्ण विश्लेषणको मुख्य निष्कर्ष पनि यही हो। अक्सर हामीलाई लाग्छ कि माया भनेको ठूला ठूला कुरा गर्नु हो, तर यो जोडीले प्रमाणित गर्छ कि सबैभन्दा गहिरो माया अक्सर शान्त वातावरण र मौनतामा पनि एकदमै स्पष्टसँग महसुस गर्न सकिन्छ। साँचो प्रेम शान्त पानी जस्तै स्थिर र अथाह हुन्छ।
अन्त्यमा यही सुन्दर भनाइमा फर्कौं। कर्कटले हृदयको रक्षा गर्छ, मीनले आत्मालाई बुझ्छ। यसले हामीलाई भावनात्मक रूपमा कसैले बुझिदिँदा कति शान्ति मिल्छ भन्ने कुरा सोच्न बाध्य बनाउँछ। साँचो मायालाई बुझ्न सधैँ शब्दहरूको आवश्यकता पर्दैन रहेछ। क्या हामीले पनि आफ्नो जीवनमा यस्तो शान्त, नबोलिएको तर गहिरो माया महसुस गरेका छौँ त?